मेरो स्ट्रगलिङ एक्टरको रोल हो, एउटा थिएटरमा काम गरिरहेको, जुन मैले भनौँ न आफैले नै गरेर आइसकेको छु होइन। त्यो समय नाटकमा काम गर्ने एउटा कलाकारको क्यारेक्टर मैले गरेको छु त्यसमा।
हजुर, कतिको आफैलाई पाउनुभयो त्यो क्यारेक्टर गर्दाखेरि?
केही गर्दाखेरि पक्कै पनि पाइन्छ। त्यो अब भनौँ न एउटा कलाकारकै एउटा भनौँ थिएटरमा काम गरिरहेको एउटा भनौँ त्यस्तो स्टोरी जुन म आफू पनि पहिला थिएटरमै काम गरेर आएँ होइन, अनि अहिले मुभीमा काम गरिरहेको छु। त्यस्तै गरी एउटा त्यस्तै क्यारेक्टरको एउटा कथा हो जस्तो लाग्छ मलाई फिल्ममा।
हजुर, अब पन्चे बाजा भन्ने साथै मङ्सिर जनाउँछ, मङ्सिरसँगै लगनको कुरा हुन्छ। के छ लगनको विषय जोडिएको छ फिल्ममा?
लगनको विषय बिहाको कुराहरू छ म फिल्ममा, तर भनौँ न त्यो त्यस्तो उसँग त्यसरी आएको चाहिँ छैन पक्कै पनि होइन।
हजुर
तर रमाइलोसँग तपाईँले देख्न पाउनुहुन्छ त्यस्तो कुराहरू देख्न पाउनुहुन्छ।
हजुर हजुर
कस्तो कमेडी जनारामै छ कि अहिले पनि?
कमेडी पनि छ मुभीमा, सबै कुरा छ जस्तो लाग्छ।
हजुर, सौगातलाई अहिले कमेडीमा मात्रै देख्न पाइएछ भन्ने चाहिँ धेरैको गुनासो छ क्या अहिले।
कमेडी मात्रै हेर्नु भयो
लुटु लुटु जस्तो मुभी हामीले पाइएन अहिले भन्ने दर्शकहरूले चाहिँ गुनासो जनाइरहनु भएको छ। पन्चे बाजामा त्यो केही डिफ्रेन्ट छ?
तर लुटु त अस्ति भर्खर हेरिहाल्नु भयो नि होइन। भनौँ न अब भनौँ एउटै क्यारेक्टर गर्दाखेरि मलाई आफूलाई दिक्क लाग्छ होइन। त्यो लुट जस्तो क्यारेक्टरहरू त मैले अब कहिले पनि गर्दिनँ होला लाइफमा त्यस्तो क्यारेक्टर त।
त्यो त लगातार लगातार कमेडी कमेडी आइरहेछ नि त अहिले त।
अनि भनौँ न यो चाहिँ नि अब भनौँ न फरक थियो र एउटा भनौँ न थिएटरको क्यारेक्टर भएको हुनाले मलाई एकदमै मन परेको थियो। जुन स्टोरी लाइन पनि अब रमाइलो थियो, लभ स्टोरी फिल्म हो, एक्सन छ, कमेडी छ, सबै कुरा छ जस्तो लाग्छ मलाई।
हजुर। अब वास्तविक जीवनमा पनि लगन चाहिँ कहिले हो, पन्चे बाजा गर्ने चाहिँ कहिले हो?
त्यो त अहिलेसम्म त्यस्तो पक्का त्यस्तो केही कुरा भइसकेको छैन होइन।
अनि पन्चे बाजा मुभी गरिसकेपछि मलाई पनि पन्चे बाजा बजाउनु मन लाग्यो भन्ने त्यस्तो सोच आएको छैन।
होइन, त्यस्तो सोच छैन, बजाउनु पर्छ भन्ने सोच चाहिँ पक्कै पनि छ, तर कहिले भन्ने कुरा त्यसरी चाहिँ भइसकेको छैन।
हजुर, मुभीले चाहिँ बजाउनु पर्छ बनायो,
अब बनाउनु पर्छ त मलाई पहिल्यै थियो नि, एकचोटि त बजाउनै पर्छ भन्ने मलाई त पहिल्यैदेखि नै थियो
के कारणले रोकिरहेछ त अहिले?
होइन। समय अहिले नआएको पनि हुनसक्छ नि, राम्रो समय हेर्नु पऱ्यो, आफ्नो मात्रै समय हेर्नु परेन, सबैको समय हेर्नु पऱ्यो होइन। त्यही हो।
सो कसरी टाइम मिलाउँदै हुनुहुन्छ लगातार कुनै फिल्मको गीतहरू आउने, कुनैको?
त्यो त्यस्तो भनौँ न तपाईँहरूलाई हेर्दाखेरि अब यस्तो लगातार लाग्ला, मैले लगातार गरेको फिल्महरू त होइन, त्यो बिचमा मेरो ग्याप थियो होइन।
रिलिज हुँदा चाहिँ लगातार भइरहेको छ होइन?
फिल्महरू पो अब त्यसरी आउँछ त होइन, आइदिन्छ भनौँ न, त्यो आइदिन्छ, अब आफूले पनि भन्न नसकिने कुरा हो, कसरी के कारणले रुकेको हुन्छ। अनि कति फिल्महरू छिटो आइदिन्छ, कति फिल्म पुरानो फिल्म पछि आइदिन्छ होइन। यताउति गर्दाखेरि त्यस्तो हुने हो त पक्कै पनि फिल्म त अब आइ नै रहेको छ, यताउति गरेर म्यानेज गरिरहेको चाहिँ हुन्छ।
हजुर, पछिल्लो समय यहाँले गर्नुभएको मुभी र गरिसक्नु भएको मुभीहरूभन्दा फरक के छ पन्चे बाजामा?
उस्तै भए त मैले पक्कै पनि गर्दिनँ थिएँ होला, मैले पक्कै पनि भनिसकेँ, पहिला नै भनिसकेँ। फरक छ, तर के फरक छ त्यो कुरा त हेर्नुपर्ने हुन्छ जस्तो लाग्छ मलाई चाहिँ नि होइन। मैले भनिहालेँ अब रमाइलो फिल्म हो होइन, सबै कुरा छ, इन्टरटेनिङ मुभी छ जस्तो लाग्छ। पक्कै पनि फरक हुन्छ होला, केही त पक्कै फरक हुन्छ।
पोस्टरमा चाहिँ गाउँको भूमिका जस्तो देखिएको छ यसमा पनि होइन? हाम्रो लोकल गाउँहरूको जस्तो पन्चे बाजा, कुनै बाजाहरू टाइपको, त्यो जुन बाजाहरूसँगको गाउँमा हुन्छ नि होइन, त्यो टाइपको देखिएको छ।
हजुर हजुर,
त्यसको बारेमा केही खुलाइदिनु न। पन्चे बाजा, पुरै पन्चे बाजा बज्छ त? पाँचवटा धुन बजाएको छ मुभीमा।
फिल्ममा बजाएको छ, हजुर फिल्ममा बजाएको छ, त्यो हेर्न पाउनुहुन्छ, सुन्न पनि पाउनुहुन्छ।
हजुर,
सो फिल्मबारे केही अझै थप बताइदिनुहोस्।
फिल्मबारे त्यस्तो राम्रोसँग बताउनमा म खासै राम्रो मानिँदैन जस्तो लाग्छ होइन, फिल्मको विषयमा, आफ्नो फिल्मको विषयमा भन्नको लागि चाहिँ। यसमा भन्नुपर्ने खासै कुरा केही छैन जस्तो लाग्छ। लभ स्टोरी फिल्म हो होइन, अनि यसमा भनौँ न तपाईँले रमाइला गीतहरू हेर्न पाउनुहुन्छ होला, अनि धुनहरू सुन्न पाउनुहुन्छ जुन मलाई पनि राम्रो लागेको थियो। एउटा गीत त मलाई पनि अति नै मन परेको गीत थियो त्यो, निकै रमाइलो गरेको थियो गीतमा। अनि त्यसपछि भनौँ एक्सन छ, सबै कुरा अहिले मनपर्ने, अहिलेको समयमा जे जे मनपर्छ त्यो चिजहरू छ जस्तो लाग्छ मलाई चाहिँ। अनि अब के के छ भनेर कथा भन्नै त मलाई त खासै त्यो आउँदैन।
हजुर, अब फिल्मको स्क्रिप्टको कुन पक्षले चाहिँ यहाँलाई तानेको थियो पन्चे बाजामा?
सबभन्दा पहिला त एउटा थिएटर एक्टरको रोल हो, यो क्यारेक्टर हो भनेर भन्दाखेरि नै म अलि उत्साहित थिएँ होइन। त्यो बेलादेखि नै ल म गर्छु यो फिल्म भनेर मैले त्यसरी सोचेको थिइनँ।
यहाँको थिएटरमा गर्नुभएको स्ट्रगलिङलाई कतिको सम्झिनुभयो, कतिको याद आयो?
पक्कै पनि याद आउँछ। पहिला मैले धेरै समय थिएटरमा बिताएको छु, 9-10 वर्षै बिताएँ मैले थिएटरमा होइन। त्यो समयमा गरेको मलाई याद आउँछ समयहरू होइन, गुरुकुलमा बसेको त्यो समयहरू, त्यसपछि थिएटरमा काम गरिरहेको होइन। त्यो थिएटरमा जाँदाखेरि त्यहाँको भनौँ त्यो मण्डलामा हामीले गरेको थियौँ, त्यो बेला पनि मलाई निकै याद आइरहेको थियो।
दाइको यो फिल्ममा एउटा डाइलग छ, मलाई श्रीमती चाहियो भनेर घर आगो लगाउन तम्सिनु भएको छ कि।
हजुर,
घरमा अब मक्सिर लागिरहेछ, तपाईँको लभ अफेयरको कुरा पनि आइरहन्छ घरमा बुवा मम्मीहरूले अब तैँले हामीलाई नि बुहारी चाहियो भन्नुभएको थियो नि।
होइन, यो अलि धेरै पहिलाको डायलग हो उहाँको, अहिलेको होइन।
यो फिल्मको सुटिङको बेलामा खिच्दाखेरि सुन्दाखेरि कि तपाईँको यो मण्डलामा खिचेको थियो नि,
ए अँ तर त्यो त हेर्दै हेर्नु होइन उहाँहरूले।
भन्न चाहिँ घरमा कि अब उमेर भएको जवान छोरोले बुहारी ल्याइदियोस् भन्ने बुवा मम्मीको आशा हुन्छ नि।
होइन,
अब
त्यो त कसको पो आशा हुँदैन हो। मेरो त मैले भनिहालेँ नि, यो डायलग तपाईँले भन्नु नि, यो डायलग यो उहाँहरूले चाहिँ नि धेरै पहिला भनेको डायलग मलाई भनौँ न अब गर्नु पर्दैन भने जस्तो टाइपको। समय त अब भनौँ न भइसकेको भन्ने कुरा उहाँहरूले पनि भन्नुहुन्छ पटक पटक ल गर्नुपर्छ भन्ने जस्तो। तर अब भनौँ न उहाँहरूलाई थाहा छ समय मिलेपछि आफै हुन्छ भन्ने कुरा।
बुवा आमालाई बुहारी ल्याउँदा अब कतिवटा मक्सिर पर्खिनुपर्छ, अझै कतिवटा मक्सिर पर्खिनुपर्छ तपाईँ घरमा बुवा मम्मीले बुहारी पाउनु?
के अरे त्यो त अब हेरौँ, मैले पनि भनिसकेँ होइन, सबै कुराहरू मिल्नुपर्ने हुन्छ। त्यो हतारमा समय भइसक्यो भन्दैमा त्यसरी गर्नु पनि हुँदैन, त्यो हेरिरहेको समय हो अहिले।
बेला बेला अहिले पछिल्लो समय आइरहेछ, सौगात मल्ल श्रेष्ठ बिहे गर्ने तयारीमा पनि छन्, मुडमा पुगिसके भन्ने कुरा पनि आइरहेको हुन्छ गसिपहरू, के भन्नुहुन्छ?
हजुर, त्यो त पक्कै मान्छेलाई रमाइलो लाग्छ होला, बेला बखतमा भनिरहेको छ नि।
तपाईँहरूको प्लानिङ भएको छैन?
तुरुन्त त्यस्तो प्लानिङ छैन, प्लानिङ त छ तर अहिले त्यस्तो तुरुन्त 1 वर्ष 2 वर्ष 3 वर्ष त्यसरी प्लानिङ चाहिँ भएको छैन होइन, पक्कै हुन्छ भन्ने छ।
बाँधेमा आइदिएको सुटिङमा हुन्छ सृष्टि, तपाईँ भेट्न जानुभयो भन्ने कुरा थियो,
भेट्न गएको छैन, अब जान्छु होला कि, अब ठ्याक्कै त भन्न सक्दिनँ जे होस्।
कहिले जानुहुन्छ? मायाले तानिरहेछ त।
अनि त्यो त हरेकमै जान्छु, त्यो त भन्नै पर्दैन, आफ्नो मान्छेले नभेटे कसलाई भेट्नु। त्यो त म गइ नै रहेको छु, म त भनौँ न हरेक सुटिङमै गइरहेको हुन्छु, प्लस ऊ पनि आइरहेको हुन्छ, त्यो त छ।
कम्युनिकेसन कतिको ग्याप हुन्छ कि हुँदैन, र ग्याप हुँदाखेरिको र सँगसँगै हुँदाखेरिको त्यो एउटा हुन्छ नि, के छ, कतिको भइरहेछ?
हजुर,
उता सुटिङमा व्यस्त छ सृष्टि, तपाईँ यता आफ्नो काममा हुनुहुन्छ,
ठिकै गफ भइरहेको छ, के छ कसो छ भन्ने कुरा, त्योभन्दा बेसी त अब अहिले के गफ गर्छ काममा होइन, तर जो कुरा भइरहेको हुन्छ हाम्रो
कामलाई मायाले कहिलेकाहीँ त्यो डिस्टर्ब गरेको जस्तो फिल हुन्छ कि हुँदैन, कि इन्जोय गर्नुहुन्छ कम्युनिकेसनलाई?
कामलाई मायाले।
काम एउटा काम भइरहन्छ, कन्सन्ट्रेट भइरहन्छ ध्यान होइन,
ठिकै छ, त्यो आफूले जति गर्नुपर्ने त्यति त पक्कै पनि गरिन्छ नि, काममा कति गर्नुपर्ने त्यो त आफूले थाहा हुन्छ नि।
कति टाइम आफ्नो मान्छेलाई दिने, कति काम।
हजुर, दिने कति टाइम दिने त्यो त पक्कै पनि आफूलाई आफ्नो कुरा आफूलाई थाहा भइहाल्छ नि।
हजुर, पन्चे बाजाकै लागि भनेर थिएटरहरूमा पनि यहाँहरूको सुटिङहरू भयो, अनि थिएटर आर्टिस्टहरूलाई चाहिँ यहाँले कसरी लिनुहुन्छ फिल्म क्षेत्रमा? तपाईँ आफै पनि थिएटरबाट आउनुभयो र अहिले बढ्दो क्रम छ, अनि थिएटर आर्टिस्टहरू जुन थिएटरबाट आएको हुनुहुन्छ फिल्ममा, उहाँहरूलाई चाहिँ तपाईँले कसरी हेर्नुभएको छ एज अ सिनियर एक्टर भनौँ?
मलाई राम्रो लाग्छ, म आफूले पनि त्यही गरेरै आएको हो होइन। अहिले थिएटरमा काम गरिराख्नुपर्छ, प्लस अहिले भनौँ न मलाई खुसी लागेको छ कि थिएटरमा अहिले काम गरेर जो एक्टरहरू आउनुभएको छ उहाँहरूले फिल्ममा राम्रो गरिराख्नु भएको छ, त्यो पनि मलाई एकदम खुसी लागेको छ। यो पक्कै पनि बढ्दै नै जान्छ जस्तो लाग्छ। संसारभरिको जहाँ पनि हामीले अहिले हेर्ने हो भने इन्डियामै बलिउड, हलिउड जताततै हेर्ने हो भने थिएटरकै एक्टरहरूले नै अहिले फिल्महरूमा काम गरिरहेको भन्ने सुन्न पाइन्छ होइन। त्यो पनि यहाँ भइरहेको, यो खासै नयाँ कुरा यहाँको लागि खासै नयाँ कुरा होइन भन्नुपर्छ यो।
हजुर, अब सौगातजी चाहिँ ब्याक टु थिएटर हुन्छ कि हुँदैन?
पक्कै पनि हुन्छ। तुरुन्त अब अहिले भन्न नसकेला, तर थिएटर नगरिकन त म बस्न सक्दिनँ। मैले भनिसकेँ थिएटर त म जसरी पनि गर्छु।
सो अन्त्यमा दर्शकलाई बताइदिनुहोस् पन्चे बाजा को बारेमा र किन हेर्नै पर्छ दर्शकले।
किन हेर्नुपर्छ यो त अब इन्टरटेन मुभी छ, पक्कै पनि रमाइलो मुभी छ, त्यस कारण हेर्नुपर्छ उहाँहरूले भन्ने मैले त्यही भन्न चाहन्छु। र कतै पनि भनौँ न गीतहरू, टिजर, ट्रेलरहरू तपाईँलाई राम्रो लागेको छ, यो फिल्मको विषयमा राम्रो सुन्नुभएको छ भने पक्कै पनि आएर हेरिदिनुहुन्छ भनेर मैले आशा गरेको छु। त्यही।
अन्तमा तपाईँ आफै चाहिँ कतिको सन्तुष्ट हुनुहुन्छ पन्चे बाजाबाट?
मैले मुभी हेरेको त छैन होइन, आफ्नो मुभी हेरेर मलाई अहिलेसम्म कुनै पनि सन्तुष्ट त्यसरी भएको छैन, सायद हुँदैन पनि होला होइन।
अभिनय गर्दा पनि थाहा हुन्छ नि यस्तो मुभी बन्दैछ भनेर।
आफ्नो फिल्म त भन्दै नभन्नु, आफ्नो फिल्म त मलाई मनै पर्दैन सिधै भन्दाखेरि होइन। आफ्नो काम त मैले हेर्नै गाह्रो हुन्छ सिधै भन्दाखेरि, मलाई अब राम्रो लाग्दैन भनौँ सिधै। तर दर्शकहरूले यदि राम्रो छ भनेपछि हो र भनेर मैले हेर्ने हो होइन, नत्र भए त मलाई यसरी हेर्दाखेरि त ओ पुरै बिग्रिएछ भन्ने नै हुन्छ मलाई चाहिँ।
हस्, thank you so much.
Thank you.